नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामीले कक्षा 9 को हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट सब्जेक्टको unit 4 demographic status and environment of Nepal अन्तर्गत रहेर पार्ट 4 मा पपुलेसन डेन्सिटीका बारेमा छलफल गर्नेछौँ। यीभन्दा अघिल्ला भिडियोहरूमा तपाईहरूले यही च्याप्टरबाट विभिन्न कुराहरू थाहा पाइसक्नु भएको छ। यदि अघिल्ला भिडियोहरू छुटेका छन् भने तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, तपाईहरूले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। आजको भिडियोमा विशेष गरी हामीले पपुलेसन डेन्सिटी भनेको के हो र नेपालका विभिन्न क्षेत्रमा कति कति पपुलेसन डेन्सिटी छ यो विषयमा छलफल गर्नेछौँ। Population density. Population density refers to the population living per square kilometer area of a country or place. Population density depends on the total area and size of population of a country. Population density helps to know population pressure of any place. Population density अर्थात् जनघनत्व। सामान्य अर्थमा जनघनत्व भन्नाले जमिन र मानिसबीचको अनुपातलाई बुझिन्छ। कुनै देश वा ठाउँको एक वर्ग किलोमिटर क्षेत्रफलभित्र बस्ने औसत मानिसहरूको सङ्ख्यालाई उक्त क्षेत्रको जनघनत्व अथवा पपुलेसन डेन्सिटी भनिन्छ। कुनै पनि ठाउँको पपुलेसन डेन्सिटी हामीले यहाँ दिएको फर्मुला अनुसार निकाल्न सक्छौँ। Formula of calculating population density. Population density is equal to total population by total area. हामीले कुनै पनि ठाउँको पपुलेसन डेन्सिटी त्यो ठाउँको जम्मा जनसङ्ख्या टोटल पपुलेसनलाई त्यही ठाउँको जम्मा एरिया टोटल एरियाले डिभाइड गरेर त्यस ठाउँको पपुलेसन डेन्सिटी निकाल्न सक्छौँ। Calculate population density of Nepal according to the census of 2068 BS. 2068 सालको जनगणना अनुसार नेपालको जनघनत्व कति छ? हामीले अघि नै छलफल गरिसक्यौँ। पपुलेसन डेन्सिटी निकाल्नको लागि हामीलाई त्यो ठाउँको टोटल पपुलेसन र टोटल एरिया चाहिन्छ। त्यसैले 2068 सालको जनगणना अनुसार नेपालको टोटल पपुलेसन 2,64,94,504 छ। यसैगरी नेपालको टोटल एरिया 1,47,181 square kilometer छ। यसरी हामीले पपुलेसन डेन्सिटीको फर्मुला प्रयोग गरेर नेपालको पपुलेसन डेन्सिटी निकाल्न सक्छौँ। जस्तै population density is equals to total population divided by total area. यहाँ टोटल पपुलेसन 2,64,94,504लाई नेपालको टोटल एरिया 1,47,181 स्क्वायर किलोमिटरले डिभाइड गर्दा 180 आयो। नेपालको 2068 सालको जनगणना अनुसार पपुलेसन डेन्सिटी 180 रहेको छ। यसको मिनिङ के हो भनेदेखि नेपालको एक स्क्वायर किलोमिटर एरियामा 180 जना मानिसहरूले बसोबास गरेका छन्। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालमा सबैभन्दा बढी जनघनत्व भएको जिल्ला काठमाडौँ हो। काठमाडौँको जनघनत्व अर्थात् पपुलेसन डेन्सिटी 4416 रहेको छ। यसैगरी सबैभन्दा कम पपुलेसन डेन्सिटी भएको जिल्ला मनाङ हो। मनाङको पपुलेसन डेन्सिटी 3 रहेको छ। यसको मतलब काठमाडौँमा एक स्क्वायर किलोमिटर एरियामा 4416 जना मानिस बस्छन् भने मनाङमा यही एक स्क्वायर किलोमिटर एरियामा जम्मा 3 जना मानिसहरू बस्छन्। हामीले आज यस भिडियोमा नेपालका विभिन्न क्षेत्रहरूमा पपुलेसन डेन्सिटी कस्तो रहेको छ भन्ने विषयमा विशेष गरी छलफल गर्नेछौँ। यहाँ यो टेबलमा population density of Nepal according to urban and rural area, नेपालमा सहरी र गाउँ क्षेत्रको आधारमा पपुलेसन डेन्सिटी कस्तो रहेको छ भन्ने विषयमा दुईवटा जनगणनालाई आधारित मानेर यहाँ उल्लेख गरिएको छ। विक्रम सम्वत 2058 साल र 2068 सालको जनगणना अनुसार नेपालमा 58 सालमा 157 जनघनत्व थियो भनेदेखि 2068 सालको जनगणनामा नेपालको पपुलेसन डेन्सिटी 180 रहेको छ। यसैगरी 2058 सालमा नेपालमा अर्बन एरिया मतलब सहरी क्षेत्रमा 185 जनघनत्व रहेको थियो भनेदेखि रुरल एरिया गाउँ एरियामा चाहिँ 168 जनघनत्व रहेको थियो। यसैगरी 2068 सालको जनगणना अनुसार नेपालमा अर्बन एरियामा 1380 जनघनत्व रहेको थियो भनेदेखि नेपालको गाउँ क्षेत्रमा 153 मात्र जनघनत्व रहेको थियो। हामीले यसबाट के पाउँछौँ भने 2068 सालको जनगणना अनुसार नेपालको सहरी क्षेत्रमा 1 स्क्वायर किलोमिटर एरियामा 1380 जना मानिसहरूको बसोबास रहेको थियो भने रुरल एरियामा 1 स्क्वायर किलोमिटर एरियामा 153 जना मात्र मानिसहरूको बसोबास रहेको थियो। यसबाट हामीले के कुरा प्रष्ट हुन सक्छौँ भनेदेखि नेपालमा रुरल एरियामा भन्दा अर्बन एरियामा मानिसहरूको जनसङ्ख्याको चाप बढ्दो छ। यसको कारणहरू विभिन्न हुन सक्छन्। विभिन्न सुविधाहरूका कारणका साथसाथै अन्य विभिन्न कारणहरूले नेपालको रुरल एरियामा भन्दा अर्बन एरियामा पपुलेसन डेन्सिटी बढिरहेको छ। यसैगरी यस तालिकामा नेपालको पपुलेसन डेन्सिटी जियोग्राफिकल रिजनको आधारमा दिएको छ। Population density of Nepal according to geographical region. नेपाललाई जियोग्राफिकल रिजन अनुसार तीनवटा रिजनमा डिभाइडेड गरिएको छ, माउन्टेन, हिल र तराई। यसरी 2058 सालको जनगणना र 2068 सालको जनगणनालाई आधारित मानेर माउन्टेन, हिल र तराई रिजनमा कति कति पपुलेसन डेन्सिटी छ भनेर यहाँ उल्लेख गरिएको छ। 2058 सालको जनगणना अनुसार नेपालको माउन्टेन रिजनमा 33 जनघनत्व थियो। यसैगरी हिल्ली रिजनमा 167 पपुलेसन डेन्सिटी थियो भने तराई रिजनमा 330 पपुलेसन डेन्सिटी थियो। यस तालिकाबाट हामीले माउन्टेन रिजनमा भन्दा हिल्ली रिजनमा बढी र हिल्ली रिजनमा भन्दा तराई रिजनमा बढी जनसङ्ख्या भएको थाहा पाउन सक्छौँ। यसैगरी 2068 सालको जनगणना अनुसार नेपालको माउन्टेन रिजनमा 34 पपुलेसन डेन्सिटी थियो। यसैगरी हिल्ली रिजनमा 186 पपुलेसन डेन्सिटी थियो र तराई रिजनमा 392 पपुलेसन डेन्सिटी रहेको छ। यसबाट हामीले के कुरा प्रष्ट हुन सक्छौँ भनेदेखि नेपालमा विगत लामो समयदेखिको जनगणना र जनघनत्व हेर्दै आउने हो भने माउन्टेन रिजन र हिल्ली रिजनभन्दा तराई रिजनमा बढी पपुलेसन डेन्सिटी रहेको पाउन सकिन्छ। यसका पनि विभिन्न कारणहरू छन्। वातावरण, क्लाइमेटदेखिबाट लिएर विभिन्न सेवा सुविधाका कारणले तराईमा बढी जनघनत्व भएको मान्न सकिन्छ। यस तालिकामा नेपालका विकास क्षेत्र डेभलपमेन्ट रिजन्सको आधारमा पपुलेसन डेन्सिटी दिएको छ। Population density of Nepal according to development regions. नेपाललाई डेभलपमेन्ट रिजनको आधारमा 5 भागमा डिभाइड गरिएको छ। Eastern development region, central development region, western development region, mid western development region र फार वेस्टर्न डेभलपमेन्ट रिजन। यसरी यी पाँचवटा डेभलपमेन्ट रिजनहरूमा 2058 साल र विक्रम सम्वत 2068 सालको जनगणनालाई आधारित मानेर पपुलेसन डेन्सिटी निकालिएको छ। आउनुहोस्, 2058 सालमा पपुलेसन डेन्सिटी यी रिजनहरूमा कति कति थिए त्यो विषयमा छलफल गरौँ। यहाँ तालिकामा दिए अनुसार 2058 सालमा EDR मतलब इस्टर्न डेभलपमेन्ट रिजनमा 188 पपुलेसन डेन्सिटी रहेको थियो। त्यसैगरी सेन्ट्रल डेभलपमेन्ट रिजनमा 293, वेस्टर्न डेभलपमेन्ट रिजनमा 155, मिड वेस्टर्न डेभलपमेन्ट रिजनमा 71 र फार वेस्टर्न डेभलपमेन्ट रिजनमा 112 पपुलेसन डेन्सिटी रहेको थियो। यसैगरी 2068 सालको जनगणनालाई आधारित मानेर हेर्ने हो भने नेपालको इस्टर्न डेभलपमेन्ट रिजनमा 204, सेन्ट्रल डेभलपमेन्ट रिजनमा 352, वेस्टर्न डेभलपमेन्ट रिजनमा 168, मिड वेस्टर्न डेभलपमेन्ट रिजनमा 84 र फार वेस्टर्न डेभलपमेन्ट रिजनमा 131 रहेको छ। यसरी यस तालिकालाई अध्ययन गर्ने हो भने नेपालमा मिड वेस्टर्न डेभलपमेन्ट रिजनमा थोरै जनसङ्ख्या भएको देख्न सकिन्छ भने सेन्ट्रल डेभलपमेन्ट रिजनमा सबैभन्दा बढी जनसङ्ख्या अर्थात् पपुलेसन डेन्सिटी रहेको देख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको लागि यहाँ दुईवटा असाइनमेन्टहरू छन्। पहिलो, if the total population of any place is 1,23,723 and Total area of that place is 531 square kilometer. Calculate the population density of that place. असाध्यै सजिलो प्रश्न छ। हामीले अगाडि नै थाहा पाइसकेका छौँ पपुलेसन डेन्सिटी क्यालकुलेट गर्ने तरिकाबारे र यसको फर्मुला पनि हामीलाई थाहा छ। Population density is equals to total population divided by total area. यहाँ दिएको टोटल पपुलेसन र टोटल एरियाको प्रयोग गरेर तपाईँहरूले पपुलेसन डेन्सिटीको फर्मुला लगाएर त्यो ठाउँको पपुलेसन डेन्सिटी निकाल्न सक्नुहुन्छ र त्यो निकालेर तल कमेन्ट गरिदिनु होला। यसैगरी अर्को एउटा प्रश्न छ, What might be the reasons behind lowest population density in mountain region according to other region? अरू रिजनहरूको तुलनामा माउन्टेन रिजनमा थोरै पपुलेसन डेन्सिटी छ भन्ने विषयमा हामीले तालिकाबाट प्रश्न भइसकेका छौँ। तपाईँहरूले के कारणले चाहिँ माउन्टेन रिजनमा थोरै पपुलेसन छ होला भनेर तपाईँहरूले पत्ता लगाउनु पर्यो र कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले नेपालको पपुलेसन डेन्सिटीका बारेमा छलफल गऱ्यौँ र नेपालका विभिन्न क्षेत्रहरूमा पपुलेसन डेन्सिटी कति कति छन् यी विषयमा पनि छलफल गऱ्यौँ। यसरी भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा लेखिदिन सक्नुहुन्छ, साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।